नमस्कार सम्पूर्ण च्यानलहरू बस्नुभएका महानुभावहरूलाई, विशेष आज हामी दार्जिलिङमा आइपुगेका छौँ, जहाँ गोर्खा लिगद्वारा गोर्खा लिगका जेनरल सेक्रेटरी एसपी शर्माज्यू आज अनसनमा बसेको छ। तपाईँलाई थाहा भएको कुरो, जुन विगतमा सदनमा शून्यकालमा जब दार्जिलिङका सांसद राजु विष्टले आफ्नो पिपिएसको कुरा अथवा गोर्खाल्यान्डको कुरा राखेपछि त्यो शून्यकालमा राखेपछि त्यसको जवाब दिनुपर्छ। मतलब वास्तवमा त्यसको पिपिएसको खासमा कुरा के हो अनि गोर्खाल्यान्ड त को या पिपिएस भनेको गोर्खाल्यान्ड हो या अरू कुनै पनि के अरे कुरा हो भन्ने उसमा, अनि साथै यदि त्यो कुरा हुन सक्न भन्दैलाई त्यसको राजु विष्टले राजीनामा दिनुपर्छ भन्ने जुन एउटा अडान लिएर गोर्खा लिगका जेनरल सेक्रेटरी आज एसपी शर्माज्यूको छैटौँ दिनको यो जुन आमरण अनसन छ यसको यो चलिरहेको छ। र आज हामी यसै गोर्खा लिग पार्टीका कार्यालयमा आइपुगेको छौँ, जहाँ एसपी शर्माज्यू जो भोक हडतालको आमरण भोक हडतालको छैटौँ दिनको पनि यहाँ गरिरहेको छ भनेदेखिलाई उहाँकोसँग पनि हामी दुई कुरा जान्नेछौँ। वास्तवमा अहिलेसम्म उहाँले छैटौँ दिनसम्म गरेको यो आमरण अनसनको के कति असर पर्यो अनि उहाँको स्वास्थ्यमा के कस्तो छ यो पनि हामी जानकारी लिनेछौँ। दर्शकवृन्द, अहिले भने हामी जुन गोर्खा लिग पार्टी कार्यालयमा आइपुगेको छौँ, जहाँ 6 दिनदेखि गोर्खा लिगका महासचिव एसपी शर्माज्यू अनसनमा बसिरहेका छन् र यो कुराबारे हामी सर्वप्रथम हामी उहाँसँग केही स्वास्थ्यको हामी जानकारी लिनेछौँ र त्यसपश्चात यसको जुन छैटौँ दिनसम्म पनि आज अनसन हुँदाखेरि यसको जुन मुद्दाको लागि जुन अनसन बसेको थियो यसमा के कति प्रभाव परेको छ अनि यसकोमा के कति यसको फिडब्याकहरू आएको छ यसको बारे पनि हामी जानकारी लिनेछौँ। र सर्वप्रथम तपाईँलाई स्वागत छ है।
धन्यवाद।
अहिले तपाईँको स्वास्थ्य कस्तो छ, कतिको?
स्वास्थ्य तपाईँको पेटमा टाउकोमा अलिकति पेन छ, फिभर बेला बेला आउँदै जाँदैछ,
हजुर हजुर, के अरे डक्टर चेक रेगुलर भइरहेको छ?
हुँदैछ, दिनमा 2 टाइम आउनु हुँदैछ।
अनि जुन प्रकारको अहिले अब आज छैटौँ दिन भइसकेको छ है, र जुन मुद्दाको लागि जुन कुराको लागि तपाईँ आज अनसन बसिरहनु भएको छ त्यसको अझैसम्म पनि के अरे बीजेपी सरकारले आजसम्म पनि त्यसको केही पनि उ गरेको छ, अझै पनि उनीहरूले थुप्रै कुराहरू अझै उल्टा लान्छना लाउने कामहरू भइरहेको छ। जस्तै हिजो मात्रै कुरा गर्दाखेरि एउटा कुरा के भयो भन्दाखेरि कल्याण देवानज्यूले भनेको छ कि खासमा यो अनसन बस्ने अधिकार पनि छैन भन्नेसम्म कुरा पनि आएको छ। अनि त्यसमा के तपाईँ के भन्नुहुन्छ?
यो यस्तो, यो राजु विष्टजीको अपरिपक्वता देखिँदैछ। बेसिकली राजु विष्टजीले जुन काम गरेको छ, हामीले प्रश्न त्यहाँ सोधेका थियौँ, तर आफूले आन्सर दिनुको साटो हो। राजु विष्टजीले अहिले आइटिसिएल लगाइरहनु भएको छ। आइटिसिएलको पोस्ट हिजो हामीले देख्यौँ। बीजेपीकै कतिजना मान्छेहरूलाई यो अनसनको नकारात्मक एउटा बयानबाजीमा लगाउनु भयो, खटाउनु भयो भनौँ न, 3-4 जनाको हिजो मात्रै लगातार स्टेटमेन्ट आउनाले त्यो रणनीति देखिँदैछ। त्यसपछि फेरि शून्यकालमा बोलेर उहाँले प्रेस स्टेटमेन्ट जारी गर्नुभयो हिजो। तर प्रेस स्टेटमेन्ट जारी गर्नु सक्ने मान्छे शून्यकालमै बोलेर, जबकि हाम्रो अनसन शून्यकालकै विरोधी त हो, किन शून्यकालमा बोल्दैछ भन्ने हाम्रो प्रश्न हो। अनि यो सबै चिज गर्नु र अनसनमा को लागि चाहिँ नेगेटिभली 2-4 जना मान्छे खटाएर र आइटिसिएल खटाएर आफ्नो छवि सुधार गर्ने जुन सस्तो एकदम तल्लो दर्जाको राजनीति उहाँले गर्नुहुँदैछ, दुःख लाग्छ। उहाँको लागि पनि दुःख लाग्छ, जनताको लागि पनि दुःख लाग्छ।
हुन्छ।
नाटक त अब हामीले क्यामेरा लगाइदिएको छु, they can come and check any time होइन, त्यो एउटा भइहाल्यो। जहाँसम्म उहाँहरूको यस्तो बयानपछिको बाध्यता होला, जस्तै अब राजु विष्टजीले जसरी आफ्नो आफ्नै बीजेपीको कार्यकर्ताहरूलाई यहाँ कतिवटा टास्क दिएर होइन अनसन विरोधी बयानको लागि लगाउनु भइरहेछ। अब क्षेत्रीयका ती पार्टीहरूले पनि मुद्दाको विषयमा बोल्ने हुन्, मुद्दा कहाँसम्म पुग्यो त्यसको बारेमा प्रश्न गर्ने हुन् होइन, या मुद्दामा अब कसरी अगाडि बढाउन लान सकिन्छ, सांसदको भूमिका खोइ त्यहाँ प्रश्न गर्नुपर्ने उनीहरूले नगर्दा आज हामी बसेका छौँ। बेसिकली यो जिम्मेदारी उनीहरूको थियो, उनीहरूले भोट मागेका थिए। अन्त यो अवस्थामा त जिम्मेदारी आफ्नो जनताप्रति भन्दा पनि उनीहरू बीजेपीप्रति इमान्दार छन्। मुद्दा र जनतालाई चासो छैन, बीजेपीसँग चाहिँ अब जसरी हुन्छ 2024सम्म टिकौँ, त्यहाँदेखि देखा जाला भन्ने एउटा जुन एउटा सर्भाइभल अफ पोलिटिक्सको होइन, त्यो एउटा सस्तो खेल चल्दैछ। अब त्यहाँदेखि माथि उठ्नुपर्छ भन्छु उहाँहरूलाई।
र अब यो आज छैटौँ दिन हो कि अब अझै पनि अब बीजेपीले अहिलेसम्म केही पनि गरेको छैन, अझ कुनै पनि एउटा के अरे त्यसमा एउटा प्रभाव उनीहरूकै पर्ने जस्तो देखिएको छैन। तर यो कहिलेसम्म चाहिँ?
होइन, यस्तो छ, प्रभाव परेको छ अनि प्रभाव परेको छ भनेर यो नेगेटिभ स्ट्राटेजी लियो नि राजु विष्टजीले, जुन हिजोदेखि देख्दैछौँ त्यो प्रभाव त हो होइन, त्यो प्रभाव पर्यो, तर त्यो प्रभावलाई ह्यान्डल गर्ने तरिका गलत भयो, म त्यही भन्दैछु।
हजुर
अनि यो एरोगेन्स छ नि, त्यो एरोगेन्सको चाहिँ अब अहिले त सुतेर उसमा चार बुँदे माग गर्दैछौँ, अनि त्यो डेमोक्रेटिक एउटा प्रोसेस हो होइन।
हजुर।
अन्त उहाँलाई पनि चार बुँदको अप्सन छ। मानिलिनु कथङ्काल यो एरोगेन्स यदि यही स्तरमा राख्यो भने हामी विवश हुनेछौँ त्यो चारवटा शर्तलाई चेन्ज गर्नुको निम्ति। त्यति बेला जुन चेन्जेस हुन्छ सायद मन नपर्ला उहाँहरूलाई, अनि आशा गर्छु त्यो स्टेजसम्म जाँदैन भन्ने। त्यति नै।
र अन्तमा तपाईँ के आह्वान गर्नुहुन्छ जति पनि पब्लिक हुनुहुन्छ अनि जति पनि राजनैतिक दलहरू हुनुहुन्छ, क्षेत्रीय राजनैतिक दलहरू हुनुहुन्छ जो तपाईँलाई सपोर्टको लागि यहाँ दिनदिन आइरहनु भएको छ उहाँको है?
हजुर, यहाँ एउटा भ्रम छ जुन बीजेपीले फैलाउँदैछ, पहिला त्यसलाई भनिहालौँ। हामीलाई सपोर्ट गर्न राजनैतिक दल मात्र आएको छैन, अराजनैतिक दलहरू आइरहेको छ। एनजिसी पनि आएको छ, भागवत पनि आएको छ, लाली गुराँसहरू पनि आएको छ, साधारण जनताहरू आएको छ, विभिन्न फाउन्डेसनहरू आएको छ हो। अन्त उनीहरूले घरिघरि त्यसलाई अब त्यो टिएमसी सेन्ट्रिक एउटा लबी बनिँदैछ भन्छ नि। अब उनीहरूले कि त यो लिस्ट हेरेका छैनन् आउनेहरूको, अदरवाइज उहाँहरूलाई अलिकति अपरिपक्वतै भन्छु या एउटा फ्रस्ट्रेसन होला पोलिटिकल होइन। नभए यो संस्थाहरूलाई त टिएमसी भन्नु मिल्दैन त उहाँहरूले, जसले इलेक्सनमा उनीहरूलाई सघाएका थिए, इन्क्लुडिङ कतिपय व्यक्तिहरू जसले खुल्ला मञ्चमा बात गरेका थिए, जिएसएसहरूले होइन, उहाँहरूलाई भोट दिएका हुन्, भोटको क्याम्पेन गरेका हुन्, तिनीहरू पनि छन् अहिले। र असाधारण जनता पनि छन्, धेरै बुद्धिजीवीहरू पनि छन्। म अपिल के गर्न चाहन्छु भने यो पोलिटिकल प्रोपागन्डामा नजाउँ। प्रत्येक जनताको अधिकार छ प्रश्न गर्ने, उहाँहरूले भोट दिएको छ अनि भोट दिएपछि प्रश्न गर्नुपर्छ। सायद तपाईँले इन्डिभिजुअली अघि आएर गर्नु भएन होला, सायद हामीले गऱ्यौँ होला। अनि यो एउटा राजु विष्टजीको कार्यकालको आधा समय बित्यो। विगतका सांसदहरू जस्तो हामी ठगिनु छैन भने हामीले प्रश्न गर्नुपर्छ। सुरु हामीले गऱ्यौँ, प्रश्न तपाईँहरूको पनि हो, तपाईँहरूको पनि भविष्य छ। अन्त प्रश्न राख्नुहोस्, जहाँ हुनुहुन्छ, बस्तीमा हुनुहुन्छ बस्तीबाटै प्रश्न राख्नुहोस्। तपाईँले सोसियल मिडिया चलाउनुहुन्छ, सोसियल मिडियामा प्रश्न राख्नुहोस्। चिठी लेख्नु सक्नुहुन्छ, चिठी गरेर प्रश्न गर्नुहोस्। भेट्न सक्नेले भेटेर प्रश्न गर्नुहोस्, तर प्रश्न गर्नुहोस्। अब प्रश्न गर्ने तपाईँको अधिकार हो, प्रश्न गर्न नसक्नेले कुनै गणतान्त्रिक मूल्य पाउँदैन।
हुन्छ हुन्छ। र तपाईँले देखिरहनु भयो जुन प्रकारको अहिले हामी एसपी शर्माजीसँग उहाँको जुन स्वास्थ्यमा धेरै नै कमजोरी हामी अनुभव गरेको छ र पनि उहाँले जुन कुरा राख्नुभएको छ, जुन यो उहाँले एउटा कुरा राख्नुभयो, उहाँ आज जुन उहाँले जुन चार बुँदे जुन एउटा मुद्दा राख्नुभएको छ त्यो कुरा उहाँको पर्सनल मात्र होइन, यो प्रत्येक पहाडी जनताहरूको पनि यो प्रश्न हो भन्ने उहाँले जुन कुरा राख्नुभएको छ है। र हामी तपाईँलाई साक्षात उहाँसँग बात गराएका छौँ र हामी कामना गर्छौँ उहाँको स्वास्थ्यमा पनि के अरे सुधार आओस् भन्ने हामी कामना गर्छौँ र यही कुरामा हामीहरूसँग पनि केही तपाईँलाई जानकारी गराउनेछौँ। हामीसँग गोर्खा लिग पार्टीका केही कार्यकारिणी अध्यक्ष सदस्यहरू हुनुहुन्छ, उहाँसँग हामी पनि केही जानकारी लिनेछौँ र तपाईँलाई स्वागत छ।
नमस्कार।
र जुन प्रकारको आज यो छैटौँ दिन अनसन, आमरण अनसनको यो छैटौँ दिन भइरहेछ र अहिलेसम्म के कस्तो के अरे यसको जुन एउटा फिडब्याकहरू अथवा अहिलेसम्म के कस्तो भइरहेको छ?
हजुर नमस्कार। आज अनसनको छैटौँ दिन चलिरहेको छ र छैटौँ दिन आइपुग्दाखेरि उहाँको स्वास्थ्यमा धेरै नै कमी होइन, धेरै नै स्वास्थ्य एकदम बिग्रेर गइरहेको छ। हिजो राति पनि 2 बजीदेखि बिहान पाखासम्म उहाँलाई निकै असुविधाहरू भएको थियो होइन, सास लिनुमा थुप्रै कुराहरू उहाँको स्वास्थ्यमा अहिले उहाँको स्वास्थ्यलाई लिएर हामी कार्यकर्ताहरू पनि धेरै चिन्तित छौँ र यो एउटा गणतान्त्रिक पद्धतिको आधारमा हामीले आमरण अनसन सुरु गरेको थियौँ है। र यसलाई उहाँहरूले कुन किसिमले लियो त्यो हामी जान्दैनौँ, तर एउटा कुरा चाहिँ यहाँबाट के बुझ्नुपर्छ भन्दाखेरि हामीले एउटा मानवताको नाताले पनि बीजेपीलाई सघाउने गठबन्धनका दलहरू यहाँ आएर उहाँलाई सम्वर्धना होइन, उहाँको स्वास्थ्यको जानकारी लिनुपर्थ्यो। तर अहिलेसम्म 6 दिन बितिसक्दा पनि गठबन्धनबाट कुनै पनि मान्छे यहाँ आएर उहाँको स्वास्थ्यको बारेमा खबर नलिनु यो त एउटा जातिको लागि दुर्भाग्य हो, यो घातक हो। यहाँबाट एउटा सन्देश के जाँदैछ भन्दाखेरि उहाँहरूले है गठबन्धनको दलहरूले जातिको स्वार्थलाई लिएर काम गरिरहेको छ कि उहाँहरूले दलको पार्टीको स्वार्थलाई लिएर काम गरिरहेको छ भन्ने कुरा प्रश्न बताउँछ यसले। र अर्को कुरा यहाँनिर बारम्बार है यो हडताललाई लिएर कतिपय टिका टिप्पणीहरूमा यो हडताल चाहिँ बङ्गाल सरकारको होइन, हडताल गर्नेहरू बङ्गाल सरकारको दलाल हो भन्ने एउटा टिका टिप्पणीहरू आइरहेको छ। र यसमा म के भन्न चाहन्छु भन्दाखेरि योबाट माथि हामी उठ्नुपर्छ। यो जुन हाम्रो मूल मुद्दा छ गोर्खाल्यान्डको मुद्दा, बङ्गाल बनाम केन्द्र होइन, जब जब दार्जिलिङको कुरा आउँछ यो दार्जिलिङको कुरामा केन्द्र र राज्य सरकार दुवै मिलेको हुनुपर्छ, हुन्छ, मिलेको हुन्छ। र यसमा दार्जिलिङको जनताले बुझ्नुपर्छ, यो कुरालाई बुझ्नुपर्छ र यसलाई बङ्गाल बनाम केन्द्र बनाएर होइन यहाँको जनताको जुन साधारण जनताको समस्या र यो जुन मूल मुद्दा छ त्यहाँबाट ध्यान हटाउने चेष्टा हो यो, र यो गर्नु हुँदैन। र अर्को कुरा अहिले हामीले यो अनसनले बीजेपी र गठबन्धनलाई ठुलो प्रभाव परेको छ यसले होइन। यदि प्रभाव नपरेको भए उनीहरूले अहिले सोसियल मिडियामा तपाईँले विभिन्न सोसियल मिडियामा देखिरहनु भएको छ, उनीहरूले IT sale, उनीहरूको IT sale लाएर होइन यो मुद्दालाई, यो जुन अनसन छ यो अनसनलाई गलत हो भन्ने एउटा उनीहरूले रणनीति अप्नाएर काम गरेको छ।
हजुर।
तर दार्जिलिङको जनताले यो कुरालाई बुझ्दछ, जान्दछ है। तपाईँले राजु विष्टले सुन्नुपर्छ यो कुरा, राजु विष्ट र बीजेपीले यो कुरा सुन्नुपर्छ, बुझ्नुपर्छ। तपाईँले केही मान्छेलाई केही समयको लागि मूर्ख बनाउन सक्नुहुन्छ, तर सधैँभरि सबै मान्छेलाई तपाईँले मूर्ख बनाउन सक्नुहुँदैन होइन। र हाम्रो रणनीति यस्तो छ अगाडिको, अब यो हामीले डेमोक्रेटिक होइन पद्धतिको आधारमा हामीले आमरण अनसन बसेर उहाँलाई प्रश्नहरू, तपाईँले जनआकाङ्क्षामाथि के कस्तो कामहरू गर्नुभएको छ, यो जनआकाङ्क्षालाई तपाईँले कहाँसम्म पुर्याउनु भएको छ भन्ने प्रश्नहरू गरेको थियौँ। र 6 दिन बितिसक्दा पनि उहाँहरूकोबाट कुनै उत्तर आएको छैन। र यो आमरण अनसनपछि यो 3वटा अगाडिको जुन हामीले प्रश्नहरू राखेको थियौँ होइन, यो प्रश्नहरू हटेर हामी राजु विष्टको राजीनामाको माग लिएर मैदानमा सडकमा उत्रेको हुनेछौँ र सडकबाट नै हामी राजु विष्टको विरोध गरेर उहाँको राजीनामाको हामी माग गर्नेछौँ।
तर यत्रो 6 दिन भइसक्यो, जुन अहिले तपाईँले कुरा गर्नुपर्दा गणतान्त्रिकको कुरा है, गणतान्त्रिक देशमा बसेर प्रत्येक मान्छेको एउटा गणतान्त्रिक हिसाबमा हामीले केही पनि गर्न सक्छौँ। तर हिजो मात्रको एउटा बयान चाहिँ के आयो भनेदेखिलाई चाहिँ बीजेपीबाट जुन प्रकारको यो आमरण अनसन गरियो उहाँको चाहिँ अधिकार छैन भन्ने कुरा हिजो मात्रै कुरा आएको छ बीजेपीबाट होइन।
हजुर हजुर,
अन्त त्यसमा चाहिँ के भन्नुहुन्छ?
तपाईँले आज हामीले दार्जिलिङको राजनीतिको कुरा बाहेक होइन सर्वभारतीय स्तरमा बीजेपीले जुन किसिमले राजनीति गरेर तपाईँहरूले त्यसलाई हेर्नुहोस्, उनीहरूले तानाशाही पद्धतिद्वारा राजनीति गरिरहेको छ।
हजुर।
त्यो अहिले बिस्तारो बिस्तारो होइन 2014 र 2014देखि 2021 आइपुग्दाखेरि यो यसले एउटा ठुलो नकारात्मक होइन बीजेपीमाथि एउटा नकारात्मक एउटा सोच मान्छेमा आएको छ। र अहिले हामी सबैले देखिरहेको छौँ र यो 5-6 सालको अन्तरालमा बीजेपीप्रति मान्छेको कस्तो किसिमको बुझाइ छ होइन, मान्छेले उनीहरूलाई कस्तो किसिमले हेरिरहेको छ र बीजेपीले कस्तो किसिमको राजनीति गरिरहेको छ भन्ने कुरा जनताले बुझिरहेको छ। त सर्वभारतीय स्तरमा नै आज बीजेपीको विरोध भइरहेको छ होइन, यो कुरा पनि हामीले बुझ्नुपर्छ, जान्नुपर्छ।
भोलि
अनि जुन किसिमले उहाँहरूले एउटा प्रश्न, एउटा कुरा राख्नुभयो, यो जुन प्रश्न छ होइन, यो गठबन्धन बाहेक होइन बीजेपीलाई सघाउनु बाहेक अरू कसैले गर्नु पाउँदैन भन्ने जुन कुरा छ, यो चाहिँ उनीहरूको राजनीतिकमा ज्ञान नभएको एउटा के अरे के भन्नु त्यसलाई एउटा उदाहरण हो होइन। एउटा कल्याण देवान जस्तो मान्छे होइन बुद्धिजीवीमा गनिन्छ उहाँलाई, उहाँ जस्तो मान्छेले यस्तो किसिमको तल झरेर राजनीतिक बयान दिनु चाहिँ जातिको लागि दुर्भाग्य हो। यो एकदमै ठिक होइन, यो उचित होइन, यो राम्रो भएको छैन। यो त कल्याण देवान जस्तो मान्छेले बुझ्नुपर्छ होइन। बीजेपीले त उहाँलाई युज मात्रै गरिरहेको छ नि त। बीजेपीको तपाईँले के अरे संविधानमा पल्टाएर हेऱ्यो भने तपाईँ कमसेकम एउटा तपाईँ कुनै बीजेपीको पोस्टमा होइन पोस्ट होल्डर हुनुको लागि तपाईँले कमसेकम पनि 2 वर्ष तपाईँले क्याडर भएर खटेको हुनुपर्छ। तर आज कल्याण देवान जस्तो मान्छे कसरी चाहिँ उयो नगरिकन सिधै एउटा होइन पार्टीको पदमा बसेर जबकि उहाँलाई त्यो कुनै किसिमको पार्टीको पद लिएर बीजेपीले मान्यता के दिएको पनि छैन, तर उहाँले कसरी यस्तो किसिमको बयानबाजी गरेको, यो चाहिँ जातिको विरोधमा, जाति विरोधमा हो यो बयान र यस्तो किसिमको टिकट टपिने र बयान गर्नु त गलत हो।
भोलिको दिनमा के अरे बीजेपीले अहिलेसम्म पनि केही पनि त्यस्तो अडान लिएको छैन र भोलिको दिनमा पनि नलिएला होइन, नलिएला।
हजुर,
अनि जुन आमरण अनसन जुन एसपी शर्माजी बस्नु त्यसमा केही घटना होला, त्यसको लागि तपाईँको के अगाडि के रणनीति के हुन्छ तपाईँहरूको?
होइन यस्तो छ कुरा, अहिले हामीलाई विभिन्न सङ्घ संस्था होइन, पोलिटिकल पार्टी भन्दा पनि सिभिक सोसाइटीहरू भयो होइन, सिभिल सोसाइटीहरूबाट हामीलाई दिनु फोन आइरहेको छ र दिनु उहाँलाई भेट्ने क्रममा चलिरहेको छ र एउटै कुरा हामीलाई भनिरहेको छ, अब उहाँको स्वास्थ्यलाई होइन हामीले ख्याल गर्नुपऱ्यो अनि कुनै पनि हालतमा उहाँलाई मर्नु दिनु भएन, हामीले बाँचेर काम गर्नुपर्छ र यस्तो किसिमको प्रेसर र दबाउहरू पनि हामीलाई आइरहेको छ।
हजुर हजुर।
र अनसन अहिले डक्टरले पनि उहाँको स्वास्थ्यलाई लिएर दिने होइन चिन्ता व्यक्तहरू गरिरहेको छ र हामीले यहाँ एउटा कुरा त बुझ्यौँ होइन, बीजेपीले हामीमाथि बीजेपी कस्तो किसिमको सोच छ र यो सरकार केन्द्रको सरकारले होइन हामीमाथि कसरी एउटा शोषण र दमन नीतिको भावना राखेर यो गोर्खा जातिलाई हेर्छ भन्ने कुरा चाहिँ यसले एउटा बुझाउँछ हामीलाई होइन। आज तपाईँले जनआकाङ्क्षामाथि कति काम भयो भनेर प्रश्न गर्दाखेरि मान्छेको यस्तो अवस्था भयो भने गोर्खाल्यान्डमाथि यिनीहरूको कस्तो किसिमको सोच छ भन्ने कुरा तपाईँहरूले सोच्नुहोस्। गोर्खाल्यान्ड होइन, गोर्खाल्यान्डको लागि त अझै हामीले कति ठुलो सङ्घर्ष र कति ठुलो योगदान त्याग बलिदान दिनु पर्ने रहेछ भन्ने कुरा यो हडतालले बुझाइरहेको छ होइन, यो आमरण हडतालले बुझाइरहेको छ। यो त दार्जिलिङको जनताले बुझ्नुपर्छ होइन। र यहाँनिर सामाजिक सञ्जालमा 86 सालदेखि होइन, 86 सालमा दार्जिलिङ पहाडको जनताको रगत खानेहरूले आज यहाँनिर सोसियल मिडियामा एसपी शर्मालाई बङ्गालको दलाल, गोर्खाल्यान्ड बिगार्ने भनेर टिका टिप्पणी गरिरहेछ र एसपी शर्मालाई गाली गर्नु अगाडि उहाँहरूले 86 सालदेखिको यताको कथाहरू चाहिँ राम्रोसँगले पढोस् होइन। गोर्खाल्यान्डको नाममा 1200 जना मान्छे शहीद बनाएर, लाखौँ मान्छेलाई बेघर बनाएर, घर जलाएर 21 वर्ष 6 इन्चीको होइन तानाशाही शासन गरेर दार्जिलिङको जनतालाई तहस नहस बनाएर राख्ने यो गोरामुमो पार्टी हो। यिनीहरूले बुझ्नुपर्छ यो कुरा। भोलिको दिनमा हामी मैदानमा उत्रेर जब यो यसको विरोध गरेको हुन्छौँ त्यति बेला तपाईँहरूले यसको नतिजा के हुन्छ त्यो कुरा पनि गोरामुमो पार्टीकोले बुझिरहनुपर्छ र गठबन्धन दलकोले पनि बुझ्नुपर्छ। हामी यहीँ बसेर हामी चुप लागेर बस्ने त होइन। र यो अनसनको कुरा छ होइन, अनसनलाई लिएर हामी सोचिरहेको छौँ यसको के हुन्छ। र एउटा कुरा चाहिँ स्पष्ट बुझाएको छ, सरकारले हामीमाथि कस्तो किसिमको सोच राख्छ होइन, एउटा मानवता होइन, एउटा मानवता, हामी पनि यो देशको नागरिक हौँ। यो देशको नागरिक भएको कारणले गर्दाखेरि संविधानले यो देशमा बस्ने सबैलाई होइन एउटा डेमोक्रेटिक वेमा गणतान्त्रिक तरिकाले कसैले पनि सरकारलाई प्रश्न गर्नु सक्छ होइन। र दार्जिलिङको जनताले एउटा कुरा त बुझ्नुपर्छ, दार्जिलिङको जनताले क्वेसन चाहिँ पावरलाई गर्नुपर्छ जहिले पनि होइन। यहाँनिर बङ्गालको दलाल, बङ्गालले जन्माएको यो यस्तो भनेर चाहिँ यो जुन चाहिँ मूल मुद्दा छ त्यसबाट चाहिँ यो हटाउने होइन, यो हटाउने चेष्टा चाहिँ गर्नु हुँदैन, यो त गलत हो।
अहिले भने हामी यो जुन आमरण अनसनको जुन अगाडि छौँ, एसपी शर्माज्यूको जुन आमरण अनसनको छैटौँ दिन छ, यसमा यो डक्टरद्वारा जाँच गरिएको यो रिपोर्टहरू यहाँ प्रष्ट रूपमा लेखेको छ र अहिलेसम्मको जुन एउटा डे बाई डे जुन डक्टरको एउटा रिपोर्ट छ यहाँ विस्तृत रूपमा यहाँ जानकारी दिएको छ। उनीहरूलाई हामीले देखिरहेको छौँ जुन प्रकारले 1 तारिकदेखि लिएर दिनमा 3पल्ट डक्टर आइरहेको छन् र फर्स्ट 2 तारिक 1 तारिकदेखि सामान्य रहे तापनि 2 तारिक हेड पेन मात्र भएको थियो उनीहरूलाई। 2 तारिक फेरि पछाडि 8देखि 8:50मा अनकन्सियसनेस है, 10देखि 15 मिनट अनकन्सियसनेस 2 तारिकको 8:50मा रहेको थियो उनीहरूलाई। 2 तारिक के अरे रात्रिमा टङ ड्राई अनि चेस्ट पेन पनि भएको थियो उनीहरूलाई। उसरी नै 3 तारिकको बिहान स्किन ड्राई अनि हेडेक भएको थियो उनीहरूलाई। 3 तारिकको इभिनिङमा जोइन्ट पेन अनि फिभर के अरे आइरहेको थियो उनीहरूलाई। त्यसरी नै 4 तारिकको दिन मर्निङमा स्टोमक पेनिङ है, भुँडी दुख्ने भनेको थियो, एब्डोमेन पेन है, पेटको समस्याहरू आइरहेको थियो उनीहरूलाई। त्यसरी नै 4 तारिकको इभिनिङमा किडनी पेन, लिप्स ड्राई है, ओठमा सुक्खापन अनि त्यसरी नै किडनीमा पनि दर्दहरू आइरहेको थियो। त्यसरी नै 5 तारिकको बिहानको कुरामा हेयरफल है, के अरे केस झर्ने काम भइरहेको छ उनीहरूलाई। किडनीको पनि।
दुखाइहरू पनि त्यतिकै छ भनेदेखिलाई 5 तारिकको आफ्टरनुनको चाहिँ तपाईँको सेम त्यही कुराहरू छ, हेयर फल्स अनि किडनी पेन रहेछ। र आज जुन 6 तारिकको आज अहिलेसम्म हामी यहाँ बसेको 11 बजेको छ, अहिलेसम्म डक्टर आएको छैन र आजको जुन एउटा डाइटरी छ त्यो यहाँ मेन्सन गरिएको छैन। र यो प्रकारले आजसम्म पाँचौँ दिनसम्मको जुन एउटा तपाईँलाई हामीले एसपी शर्माजीको जुन स्वास्थ्यको जुन एउटा कन्डिसन छ त्यो पनि तपाईँलाई हामीले राखेका छौँ।